भएको थियो, खोइ हामीलाई दुःख भएन त। एकछिन हजुर हराउँदा हामीलाई दुःख भयो वृन्दावनमा, तर त्यो दुःख के दुःख हो? हजुरले भने जस्तो दुःख त भएन त। कृष्ण कन्हैया लाल की हामीलाई अझै त्यो दुःख देखाउनुहोस्, हामी त्यो दुःखको खेल हेर्न चाहन्छौँ भनेर फेरि पुनः सखीहरूले माग्नुभयो।
जय।
अनि सखीहरूले माग्दा यो तेस्रो ब्रह्माण्ड, यसलाई जागनीको ब्रह्माण्ड भनिन्छ, यो तेस्रो ब्रह्माण्डको रचना गर्नुभयो। यो तेस्रो ब्रह्माण्डको रचना गरिसकेपछि सखीहरूलाई यही तेस्रो ब्रह्माण्डमा पठाउनु भयो। सिरदार सिरदार सखीहरू, तामसिक सखीहरू, साकुण्डल सखी, साकुमर सखी, सुन्दरा सखी, इन्द्रावती सखी यो संसारमा आउनुभएको छ। र यहाँ अनेक घरमा, अनेक देशमा, काहीँ मारवाड देश, काहीँ गुजरात देश, काहीँ आसाम, काहीँ मणिपुर, काहीँ नेपाल, हरेक ठाउँमा पठाइदिनु भयो परमात्माले। लु जाओ, तिमीहरू खेल हेर्न जाने होइन दुःखको, अब चाहिँ तिमीहरूले महादुःख पाउँछौ, तिमीहरूलाई कति सम्झाउँदा पनि भएन भनेर महादुःख हेर्न यो संसारमा पठाउनु भयो। त्यसले गर्दा यो संसार त यति दुःख रूपी छ। त्यता दुःख रूपी दिन रात, दावानल बलेकै भात, तेनी केटनी कहु विख्यात। कति यो दुःखको कुरा भनौँ। महामती स्वामी प्राणनाथजी भन्नुहुन्छ दुःखै दुःखको संसार छ, दुःखै दुःखले भरेको यो संसार,
दुःखै दुःखले भरेको यो संसार, न कोही धनले सुखी छन्, न कोही जनले खुसी, न कोही धनले सुखी छन्, न कोही जनले खुसी, दुःखै दुःखले भरेको यो संसार, दुःखै दुःखले भरेको यो संसार।
सबैले ताली बजाउनुहोस्। दुःखै दुःख छ संसारमा, काहीँ सुख छैन, कसैलाई सुख छैन।
क्षणभङ्गुर यो जगको नाता, क्षणभङ्गुर यो चोला हो, क्षणभङ्गुर यो जगको नाता, क्षणभङ्गुर यो चोला हो। आयो खाली जानु छ खाली, आयो खाली जानु छ खाली, सब दुई दिनको मेला हो, लोभ मोहले भरेको यो संसार, लोभ मोहले भरेको यो संसार, न कोही धनले सुखी छन्, न कोही जनले खुसी, न कोही धनले सुखी छन्, न कोही जनले खुसी, दुःखै दुःखले भरेको यो संसार, दुःखै दुःखले भरेको यो संसार।
अनेक दुःख छ संसारमा। कोही मनको दुखी छन्, कोही तनको दुखी छन्, कोही हरेक भावनाको दुखी छन्, कोही घरमा छोराछोरीदेखि दुखी छन्, कोही श्रीमतीदेखि दुखी छन्, कोही दाजुदेखि दुखी छन्, कोही भाइदेखि दुखी छन्, कोही आफ्नै शारीरिक रोगबाट दुखी छन्।
छल कपट अनि बैरी भाव जहीँ ताहीँ व्यापक छन्, छल कपट अनि बैरी भाव जहीँ ताहीँ व्यापक छन्। ईश्वरको सृष्टि मानव ईश्वरको सृष्टि मानव आज एक अर्काको बैरी छन्, क्रोधै क्रोधले भरेको यो संसार, क्रोधै क्रोधले भरेको यो संसार। न कोही धनले सुखी छन्, न कोही जनले खुसी, न कोही धनले सुखी छन्, न कोही जनले खुसी, दुःखै दुःखले भरेको यो संसार, लोभ मोहले भरेको यो संसार, क्रोधै क्रोधले भरेको यो संसार।
दुःखै दुःखले भरेको छ। आज हामी अलिकति एक छाक खाने एक छाक लाउने अवस्थामा छौँ, तर कहीँ गएर हेर्नु पर्दछ, कहीँ कतै कस्तो छ भन्दा अहिले एक छाक खायो नि भरे खानालाई धौधौ छ, बहुत चिन्ता छ, अब कसरी भरेलाई खाने, छोराछोरी छन् 5-7 जना, अब भरे कमाइ भएन भने के खाने, अब रुवाबासी छ। हेर्नुहोस्, दिनभरि व्यापार गर्दाखेरि 100 रुपियाँको बिक्री हुँदैन, अहिले यस्तो अवस्था आइरहेको छ दिनभरि व्यापार गर्दा, तर बेलुका 500 रुपियाँ खर्च गर्नुपर्नेछ। 100 रुपियाँको व्यापार हुन्छ, 500 खर्च गर्नुपर्नेछ। अब त्यो अवस्थामा कसरी जीविका चल्दछ? कसैको त्यही कहीँ पनि स्थिति छैन। बल्ल बल्ल घरको व्यवहार सम्हाल्यो, ठुलो भयङ्कर छोराछोरीलाई रोग लागिदिन्छ। अनि त्यो रोग नियन्त्रणको लागि अब खर्च उधारो लिनु पर्यो। उधारो दिन्छन् कति साथीभाइले, अब त्यो उधारो तिर्नको लागि कहाँबाट तिर्ने? अब तिर्नको लागि साग सब्जी व्यापार गरेर तिरौँला भनेर सब्जी बेच्न भनेर जाँदा त्यो सब्जी कुहिएर जान्छ। कृष्ण कन्हैया लाल की बिक्री हुँदैन।
जय
एउटा घर बनाउनको लागि, बस्नको लागि अलिकति जमिन धितो राखेर लोन लिएको हुन्छ। अब त्यो जमिन धितो राखेर लोन लिएको, त्यसको व्यापार बिजनेस नफस्टाएर लोन तिर्न नसकेर घरै डुबेर जान्छ। त्यो जमिन धितो राखेको जमिन पनि डुबेर जान्छ। अनि कतिपय पानीमा डुबेर मरेका हुन्छन्, कतिपय झुन्डेर चिन्ताले। यस्तो डिप्रेसन बढिरहेको छ केटाकेटीहरूको, यस्तो प्रकारको विकृति आइरहेको छ। 5 वर्षकादेखि मोबाइल बिना भोजन गर्दैन आजकलका छोराछोरीहरू। साना नानीलाई एउटा मोबाइल दिनुपर्छ अनि मात्रै भोजन गर्ने, एउटा मोबाइल नदिकन ऊ भोजन नगर्ने, नसुत्ने, नपढ्ने, हरेक समय आज यस्तो सामग्रीहरूमा, यी अनेक प्रकारका विकृति कुराहरूमा लागेर छोराछोरीहरू डिप्रेसनमा आइरहेका छन्। छोराछोरीहरू सानैदेखि एकदम रिसाउने, एकदम बिमारी हुने, आँखा नदेख्ने, टेन्सनमा जाने, त्यस्तो अवस्था भइरहेको छ। यो कलियुग यसरी व्याप्त भइरहेको छ, काहीँ पनि सुख छैन। अनि जो सुखी छन् नि, परमात्माको भजन गरिरहेका छन् नि, उनीहरूलाई केही पनि चाहिँदैन। नुन र साग खान्छन्, साग उसिनेर नुन मात्रै हालेर खाएर एक गाँस भात खाएर जीविका चलाएका हुन्छन्। अब उनीहरूलाई पनि त्यो दुःखले छुन्छ, अरूको दुःख देखेर उनीहरू पनि सहन गर्न सक्दैनन्। त्यसै गर्दा उनीहरूलाई पनि त्यो दुःख देखेर भित्र मनमा कता कता चोट लाग्दछ। त्यसैले यो संसारमा कसैलाई पनि शान्ति छैन। यस्तो संसारमा खेल हेर्न हामीहरूले माग्यौँ र परमात्माले हामीहरूलाई पठाउनु भयो। अब हामी यति मस्त अलमस्त भएर परमधामलाई बिर्सेर, परमात्मा पूर्ण ब्रह्म श्रीकृष्णलाई बिर्सेर मेरो पति नै प्राण हो भनेर परम पतिलाई प्राण भनेर मान्छौँ। हे प्राणनाथ भनेर पतिलाई प्राणनाथ मान्छौँ, पत्नीलाई हे मेरी प्रिया भनेर मान्छौँ। पहिला नयाँ नयाँमा मेरी जानु भनेर चाहिँ पत्नीलाई बोलाउँछन्। अलिकति पुरानो भयो भने अब सधैँभरि जानुलाई जानु भनेर माने त हुन्थ्यो नि, अलिक पछाडि त यहाँ छेउछाउ नघुम त, तेरो चेहरा हेर्दा पनि रिस उठ्छ भन्न थाल्छन्। अलिक पुरानो प्रेम पुरानो भएपछि। अनि श्रीमानलाई पहिला पहिला त ओहो तपाईँ त मेरो प्राणनाथ स्वामी हुनुहुन्छ भन्थे, अब अलिक पछाडिबाट त ए पप्पुको बाबा तिमी आऊ न भनेर बोलाउँछन्। अलिक पछाडि त अरे तिमी कहाँ मरिरहेका छौ भनेर अलिक पछाडि त त्यही पतिलाई तिमी कहाँ कहाँ घुमिरहेका थियौ, कहाँ मरेका थियौ तिमी, त्यस्तो कठोर शब्दले पुकार्छन् श्रीमतीहरूले। अनि श्रीमानहरू त्यस्तै हुन्छन्। आफ्नी श्रीमती राम्री रूपवती हृष्टपुष्ट हुँदा माया गर्ने, अलिकति रोग लाग्यो भने यो त मरे पनि अर्की ल्याउँथे भन्छन्। कृष्ण कन्हैया लाल की।
जय।
हामी परमधामको सच्चा प्रेम, परमात्माको प्रेमलाई ठुक्राएर यहाँ प्रेम खोज्न आउँछौँ। सच्चा प्रेम चाहिँ कोसँग हुन्छ होला भन्दै खोज्छौँ। कति दिदीबहिनीहरू कति शिकार भएका छन्, प्रेमको शिकार भएका छन्, झुटो प्रेममा फसेर। यसले पो सच्चा प्रेम गर्छ कि भनेर हेर्दै हेर्दै उनीहरूलाई आफ्नो जीवन सारा समर्पण गर्छन्। भरे उसले अर्कीसँग पनि तिमीलाई म सच्चा प्रेम गर्छु भनेर अर्कीसँग प्रेम गरिरहेको हुन्छ। अब त्यो अर्कीले चाहिँ अर्कासँग गरेकी हुन्छ। फेरि हेर्नुहोस्, खोज्दै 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 जाँदा अब अर्काले अर्कीसँग गरेको हुन्छ। ऊ त 12औं नम्बरमा पो पर्दिरहेछ। कृष्ण कन्हैया लाल की। यहाँ काहीँ सत्य प्रेम, सच्चा प्रेम छ? यहाँ त असत, जड, दुख, झुट, अज्ञान, अन्धकार, मोह, माया, शून्य, निराकार, झुट, फरेबी, धोका संसारमा छ। परमधाममा, परमात्माको धाममा मात्रै सचिद, आनन्द, अखण्ड आदि आदि परमधाममा छ। अनि त्यो माथिको परमधामको सुख, सच्चा प्रेम चाहिँ कसले मलाई गर्छ भनेर हामी खोज्छौँ, तर कसैले सच्चा प्रेम गर्दो रहन्छ। यहाँ आएर झुटो प्रेममा हामी शिकार बन्छौँ। तर सच्चा प्रेम गर्नेवाला तिनी मालिक हुनुहुन्छ, आत्माका स्वामी परमात्मा। परमात्माको भक्तिलाई चाहिँ चट्टै बिर्सिन्छौँ हामी। परमात्माको भक्तिलाई बिर्सेर छोराछोरीलाई ओहो मेरो दिलको टुक्रा, मेरो राजा, मेरो प्राण भनेर त्यो छोराछोरीलाई चाहिँ यति हामी हुरुक्कै गर्छौँ। बजारबाट मिठो मिठो फल ल्याएर खुवाउँछौँ, मिठो मिठो घिउ खुवाउँछौँ, लड्डु पेडा बनाएर खुवाउँछौँ। परमात्माको मन्दिरमा चाहिँ जालो लागिरहेको छ, फोटो एउटा राखेको छ, त्यहाँ लगेर दुईटा मिश्रीका टुक्रा चढाउने पनि समय हुँदैन, त्यहाँ बढार्ने पनि समय हुँदैन। हाम्रा परमधामका प्राण वल्लभ, प्राणका आत्मा सत्य प्रेम गर्ने परमात्मालाई चाहिँ त्यसरी एउटा कुनामा लगेर फोटाहरू यसो राखेका हुन्छौँ। कसै कसैको घरमा त सिँढी मुनि राखेका हुन्छन् फोटा। उँधो सिँढी मुनि चाहिँ ठुलो 5 तले महल बनाएको हुन्छ। 5 तले महलमा सिँढीको मुनि चाहिँ मन्दिर राखेको हुन्छ। अनि सिँढी चढ्दै चढ्दै जुत्ताको धुलो खसाउँदै उँभो जान्छन् भक्तहरू। अनि हाम्रो मन्दिर चाहिँ यहाँनिर छ, यो सिँढी मुनि। अरे कुकुरलाई पनि आजकल त सिँढी मुनि जग्गा दिँदैनन्, अलिकति राम्रै कोठा बनाएर राखेको हुन्छ। आजकल हेर्नुहोस् त कति ठुला ठुला बडाको घरमा कुकुरलाई भित्रै बिस्तारामा लगेर खुवाउँछन्। कुकुरलाई त्यति माया गर्छन्, तर परमात्मालाई त्यति माया गर्छन्? परमात्मालाई त्यति सम्झिन्छौँ हामी? त्यो कुकुरले हाम्रो आत्मालाई तार्छ पछि मरेपछि, तर परमात्मा जसले हाम्रो आत्मालाई तार्नुहुन्छ ती परमात्मालाई हामी वास्ता गर्दैनौँ, ती परमात्मालाई हामी भोजन अर्पण गर्दैनौँ। परमात्मालाई कतिको घरमा त आजकल व्यञ्जन अर्पण गर्नै छोडे, अल्छी गर्छ। ए कहाँ भोजन अर्पण गर्ने, प्याज हालेको छ, छोरालाई प्याज मनपर्छ अनि कहाँ भोजन लगाउने त? अरे परमात्मालाई अर्पण गर्नको लागि भोजन बनाउँदैनौँ, छोराको लागि, छोरीको लागि। छोरीले लसुन मन पराउँछ अनि त्यसले गर्दा भोग लाउनै छोडेका आजकल त हामी। बिहान त्यही बिहान मन्दिरमा पूजा गरिन्छ, त्यही मिश्रीका टुक्राहरू लगाइन्छ, अनि त्यो व्यञ्जन पाकेको हुन्छ नि, त्यो पाकेको व्यञ्जन परमात्मालाई लगाउन छोड्यौँ। सुन्दर साथको भान्सामा जाँदाखेरि प्याज लसुनको दुर्गन्ध आइरहेको हुन्छ, प्याज लसुन गनाइरहेको हुन्छ, अनि त्यो परमात्मालाई अर्पण गर्न छोड्यौँ हामीहरूले, भोग व्यञ्जन लगाउन छोड्यौँ। यहाँ पुलचोकमा मन्दिरमा हेर्नुपर्छ परमात्मालाई व्यञ्जन कसरी लगाइन्छ। हामी व्यञ्जन भन्ने शब्द चाहिँ साह्रै राम्रो छ है सुन्दर साथजी। भोग भन्ने शब्द चाहिँ अब कहाँबाट आएको हो त, उता गुजरात कताबाट आएको होला। मलाई चाहिँ भोग भन्दा डर लाग्छ यो नेपालमा। भोग भनेर पशु प्राणी बलि दिन्छन्, भोग दिन्छन्, अनि भोग शब्दबाट जिरिङ जिरिङ हुन्छु म। त्यसले गर्दा हामी त व्यञ्जन अर्पण गर्ने। व्यञ्जनमा के के हुन्छ? मेवा, मिष्टाङ्ग, दही, दुध, घिउ, अनि फल फुल, पकवान, पकौडा, जेरी, पुरी सबै कुरा पकाएर हाम्रो कान्छी दिदीले तल भोग लगाउनुहुन्छ। 2 घन्टा त उहाँलाई पकाउनै लाग्छ। यति धेरै पकवान बनाएर भोग लगाउनुहुन्छ, त्यसलाई व्यञ्जन भनिन्छ। त्यसले गर्दा हामी परमात्मालाई व्यञ्जन अर्पण गरौँ। परमात्मालाई अर्पण नगरी हामी खान बिर्स्यौँ, परमात्मालाई अर्पणै गर्न बिर्स्यौँ। के को यति माया, छोराछोरीको मायाले त्यो छोराले एक लात्ती मुखमा हाल्यो भने मेरो बाबु तिम्रा गोडामा दुखेन भनेर सुमसुम्याउँछौँ। गुरुले वचन बोले तिमीहरू यस्तो नगर भन्दा त्यो गुरु त साह्रै छुचो रहेछ, त्यो त बोल्नै नजान्ने, कस्तो नराम्रो गरेर बोलेको, कस्तो नराम्रो शब्द, कठोर शब्दले घायल गराएको, त्यस्ताको प्रवचन सुन्ने होइन। गुरुले अलिकति ज्ञान दिँदा तिमीहरू यसो नगर भन्दा हामीलाई त्यो कुरो पच्दैन। छोरालाई एक लात्ती मुखमा हान्नु भने पनि बाबु मेरो छोरा तिम्रो गोडामा कतै चोट त लागेन, मेरो दाँतले तिमीलाई ठोकेन भन्छ। पछि त्यही छोराले बुहारी ल्याएर बुहारीले वचन रूपी लात्तले हान्दा अनि रुँदै रुँदै मेरो छोरो बिग्रियो, मेरा छोराले बुहारीलाई नियन्त्रण गरेन भनेर अनि हामी रुन्छौँ। यो यस्तो संसार छ, दुःखै दुःखले भरेको संसार। अनि शरीरले पनि सताइरहेको हुन्छ। आजकल विषयुक्त खाना खाएर भोजनमा पनि विष छ, सागसब्जीमा पनि विष छरेको छ, गाईको दुधमा पनि अनेक औषधि मिलाएर ल्याएको हुन्छ। राम्रो घिउ पाउन छोड्यो बजारमा, तेल सनफ्लावरको भन्दै ल्याएर केमिकलयुक्त तेलमा पकौडा पकाएर खान्छौँ, सब्जी तारेर खान्छौँ, त्यसबाट अनेक प्रकारका क्यान्सर र घुँडा दुख्ने रोग निस्किरहेको छ। त्यस्तो तेलबाट पकवान बनाएर खान्छौँ। कुनै कुरामा अहिले राम्रो छैन। विषकै बिस्तारा, विषकै ओढ्ने, महामती प्राणनाथजीले भन्नुभएको छ विषकै सिराने अनि विषकै धरती पनि विषमय बनाए। धरतीलाई यसरी दोहन गरिरहेका छन् आज, प्रकृतिलाई दोहन गरेर काहीँ पहिरो लडिरहेको छ, काहीँ घाम लागिरहेका छन्, काहीँ गर्मी हावा चलिरहेको छ। जाडोमा काठमाडौँको ठाउँमा जाडोको बेलामा पनि काहीँ काहीँ गर्मी हुन्छ, जाडोको मौसममा पनि हिउँ पग्लेर, पहाडमा हिउँ पग्लेर सारा गर्मी आइसक्यो। प्रकृतिले आफ्नो स्थानलाई छोडिसकेको बेला छ। त्यसले गर्दा यो दुःखै दुःखको संसारमा हामी भुलेर परमात्मालाई बिर्सिरहेका छौँ। अब यो बिर्सेको आत्मालाई तार्नको लागि को आउनुभयो? को आउनुभयो? सद्गुरु महाराज की सद्गुरु श्री देवचन्द्रजी महाराज आउनुहुन्छ।
जय।
रासलीला खेलिसकेपछि 4500 साल व्यतीत भइसकेको थियो। सम्मत 1637 को साल चलिरहेको थियो। त्यो समयको एउटा घटना यस्तो भयो कि प्रारम्भमा जब भारत देश अनेक प्रान्तमा बाँटिएको थियो, अनेक राज्यमा विभाजन भएको थियो, झन्डै 100वटा राज्य थियो भारत देशमा। त्यसमा एउटा उमरकोट नाम गरेको राज्य पनि थियो। कृष्ण कन्हैया लाल की।
जय।
त्यहाँ उमरकोटमा दुईजना दम्पति रहन्थे, मतु मेहता अनि कुमरबाई। यिनीहरू कायस्थ जातिका थिए। कायस्थ भनेको के हो? यहाँ लालदासजी महाराजले भन्नुभयो उत्तम कायस्थ उमरकोट गाममा। उत्तम भनेको उत्तम, उत्तम ब्राह्मण। फेरि ब्राह्मण भनेको टुप्पी पाल्नेलाई जनै लगाउनेलाई मात्रै ब्राह्मण भनेको होइन। जसले ब्रह्मको कर्म गर्छ उसलाई ब्राह्मण। ब्रह्मको कर्म गर्थे उत्तम कायस्थ। कायस्थको उत्पत्ति कसरी भयो भन्दा कायस्थको उत्पत्ति चाहिँ जुन यसरी भएको रहेछ। ब्राह्मणहरूको उत्पत्ति मुखबाट भएको हो भने क्षेत्रीयहरूको उत्पत्ति ब्रह्मको हातबाट भएको हो, भुजाबाट भएको भने पेटबाट वैश्यको उत्पत्ति भएको भने गोडाबाट शूद्रको उत्पत्ति। कृष्ण कन्हैया लाल की।
जय।
चातुर्वर्ण मया सृष्टम गुण कर्म विभाग छ। यो कुनै गोडा हात भन्ने छुट्याउने कुरा छैन। छुट्याएर कसैलाई शूद्र सानो, वैश्य सानो, ब्राह्मण उत्तम भन्न खोजेको होइन। त्यस के हो भन्दाखेरि परमात्माले यसरी विभाजन गुण र कर्मले विभाजन गर्नुभएको छ। जसले वेदलाई राम्रो अध्ययन गरेको छ ऊ ब्राह्मण हो, वेदलाई अध्ययन गर्ने ब्राह्मण हो। डाक्टर स्वामी प्रपन्नाचार्यलाई चिन्नुहुन्छ तपाईँहरू? चिन्नुहुन्छ? कसले चिन्नुहुन्छ? हात उठाउनुहोस् त। कृष्ण कन्हैया लाल की। अनि के डाक्टर स्वामी प्रपन्नाचार्य ब्राह्मण होइनन्? होइनन् ब्राह्मण? उत्तम ब्राह्मण। उहाँ ब्राह्मण मात्रै होइन, उत्तम ब्राह्मण हुनुहुन्थ्यो, तर राईको कुलमा जन्मिनु भएको थियो। उहाँ ब्राह्मण बन्नुभयो, कर्मले ब्राह्मण बन्नुभयो। त्यसले गर्दा सबैजना ब्रह्माजीको कुनै न कुनै अङ्गबाट प्रकट हुनुभयो भने अब यहाँ ध्यानमा हुनुहुन्थ्यो ब्रह्माजी। ध्यान गर्दा गर्दै उनको निधारबाट एक थोपो पसिना खस्यो। पसिना खस्ने बित्तिकै एउटा सुन्दर बालकको उत्पत्ति भयो। त्यो बालकले ब्रह्माजीलाई प्रणाम गर्नुभयो, हे विधाता, म हजुरको पसिनाबाट प्रकट भएको हो, हजुरको शरीरको पसिनाबाट मलाई के सेवा दिनुहुन्छ हजुरले भन्दा, ओहो तिमी मेरो शरीरको कायाको पसिनाबाट उत्पत्ति भएको कारणले तिमी कायस्थ हो, तिम्रो जात कायस्थ हो, कायस्थ हुनुभयो आजबाट। अनि मेरो सेवा के हो प्रभु भन्दा, तिमीले धर्मराजको दरबारमा गएर एउटा सेवा गर्नु। के सेवा भन्दा, जसले गोप्य रूपमा पाप गर्छ, लुकेर पाप गर्छ, चित्रगुप्त भएर उसको फोटो खिच्नु। संसारमा कसले के के पाप गरिरहेको छ यहीँ बसी बसी फोटो खिच्नु, तिमीलाई दिव्य दृष्टि दिन्छु म।
ती कायस्थलाई चित्रगुप्तको नाम दिएर फोटो खिच्ने काम लगाउनु भयो। त्यसले गर्दा मनको फोटो पनि खिच्नुहुन्छ, तनको मात्रै होइन। मनबाट कसैलाई नराम्रो सोच्यो भने त्यो पनि फोटो खिचिन्छ, मनभित्रको पनि भिडियो एक्सरे जस्तो। यहाँ संसारमा त भिडियो एक्सरे हुन्छ, सबै भित्रको कुरा चाहिँ इन्डोस्कोपीबाट सबै थाहा लाग्छ भने के परमात्माले त्यो काम गर्न सक्नुहुन्न? उहाँको शक्ति, दैविक शक्तिले हाम्रो मनमा कसलाई हामी सरापिरहेका छौँ त्यो कुरो पनि उहाँ निस्किन्छ चित्रमा। हाम्रो मनबाट कसलाई नराम्रो सोचिरहेका छौँ त्यो पनि निस्किन्छ चित्रमा। हाम्रो मनले सधैँभरि राम्रो मात्रै सोचेको छ भने राम्रै मात्रै रिजल्ट आउँछ। त्यसले गर्दा राम्रै मात्रै सोच्यौँ भने हामी पास भयौँ, नराम्रो सोच्यौँ भने फेल भयौँ। चित्रगुप्तले फोटो खिच्नुहुन्छ। चार दिवारमा लुकेर पाप गर्दा त्यहाँ त भगवान छैनन्, अब केही पनि हुँदैन भन्दा त्यो अघि खिचिरहेको हुन्छ फोटो। त्यसले गर्दा हामीले जति पनि लुकेर पाप गरे पनि फोटो खिचेको हुन्छ। चित्रगुप्तलाई यसरी फोटो खिच्ने काम दिनुभयो। अब चित्रगुप्तकै सन्तान ऊ पनि संसारमा फेरि आउनुभयो कुनै न कुनै रूपमा केही समयमा, र उनका सन्तान नै यहाँ कायस्थको रूपमा माडवार देशमा चाहिँ सबैभन्दा उमरकोट गाउँमा मतु मेहताको नाममा उनकै सन्तान कायस्थै परिवारका जुन सन्तान भएर मतु मेहता आउनुभयो। मतु मेहता र कुँवरबाई यति प्रेमी हुनुहुन्थ्यो, यति धर्मनिष्ठ हुनुहुन्थ्यो, उहाँले विष्णु भगवानको आराधना गर्नुहुन्थ्यो, कृष्णको आराधना गर्नुहुन्थ्यो, गीता नपढी खानुहुन्न थियो, भोजन गर्नुहुन्न थियो, भजन भक्तिमा निपुण हुनुहुन्थ्यो। सद्गुरु महाराज की अब एउटा भजन गाउँ, एकछिन नाच्नु होला, तपाईँहरूलाई पनि निन्द्रा लाग्यो होला।
जय।
हाम्रो जमुना माताजीबाट एउटा सुन्दर भजन हुन्छ अनि हामी एकछिन श्रवण गर्छौँ अनि सद्गुरुको प्रागट्य उत्सव मनाउँछौँ आज हामी। अनि आजको प्रसङ्गलाई हामी पुरा गर्छौँ। सद्गुरुले धरतीमा प्रकट भएको कुरा आज धुमधामले मनाउनेछौँ। एउटा भजन श्रवण गरौँ र तपाईँहरू यसो नाच्नु होला आनन्दले। निद्रा त लागेको छैन नि तपाईँहरूलाई? निद्रा लागेको छैन नि? एउटा भजन श्रवण गरौँ। अब धेरै लामो समय छैन, मेरो 3 बजेसम्म हो, अब समय अति छोटो छ।
आउन साथी बसौँ न कृष्णको भजन गाउन, आउन साथी बसौँ न कृष्णको भजन गरौँ न, सत्सङ्ग गर्दै जाउँ है, सत्सङ्ग गर्दै जाउँ है, आत्माको गर्नलाई, सत्सङ्ग गर्दै जाउँ है, आत्माको कल्याण गर्नलाई। आउन साथी बसौँ न कृष्णको भजन गरौँ न, आउन साथी बसौँ न कृष्णको भजन गरौँ न, सत्सङ्ग गर्दै जाउँ है, आत्माको कल्याण गर्नलाई, भजन गाउन, आउन साथी बसौन कृष्णको भजन गाउन, सत्सङ्ग गर्दै जाउँ है आत्माको कल्याण गर्नलाई, सत्सङ्ग गर्दै जाउँ है आत्माको कल्याण गर्नलाई, आउन साथी बसौन। तारतम ज्ञान दिनलाई सद्गुरु आफै आएछन्, तारतम ज्ञान दिनलाई सद्गुरु आफै आएछन्, धामको अमृत कलश त्यो साथमा बोकी ल्याएछन्, धामको अमृत कलश त्यो साथमा बोकी ल्याएछन्। आउन साथी बसौन कृष्णको भजन गाउन, आउन साथी बसौन कृष्णको भजन गाउन, सत्सङ्ग गर्दै जाउँ है आत्माको कल्याण गर्नलाई, सत्सङ्ग गर्दै जाउँ है आत्माको कल्याण गर्नलाई, सत्सङ्ग गर्दै जाउँ है आत्माको कल्याण गर्नलाई, सत्सङ्ग गर्दै जाउँ है आत्माको कल्याण।
सद्गुरु महाराज की जय, कृष्ण कन्हैया लाल की जय। यस्तो प्रकारले साक्षात सद्गुरु महाराज यो संसारमा आउनुभयो र शास्त्रको अनुसार, शास्त्रको आधारमा बुद्ध अवतार मानिन्छ सद्गुरु महाराजलाई। कल्की अवतार श्री प्राणनाथजीलाई मानिन्छ भने बुद्ध अवतार जागृत बुद्धि लिएर आउनुभएको छ, त्यसले गर्दा बुद्ध अवतार। श्यामाजीको शक्ति पनि सद्गुरुले लिएर आउनुभएको छ। अनि सुन्दरबाईको वासना अथवा सुन्दरबाईको सुर्ता लिएर आउनुभएको छ। र देवापि सन्तनो भ्राता मरुचेक्ष्वा कुवंशज कलाप ग्राम आशाते महायोगो बलान्वितौ भनेर भागवतको द्वादश स्कन्धमा उल्लेख छ। देवापि र सन्तनु नाम गरेका दुई भाइ थिए, दाजुभाइ। उहाँहरूले धेरै ठुलो तपस्या गरेका थिए, एकदमै ठुलो तपस्या, कठोर तपस्या गरे, ऋषि कहलाए तपस्या गरेर। एक दिन भगवानले गएर उनीहरूलाई वरदान दिनुभयो, हे देवापि, हे सन्तनु, हे ऋषि, तिमीहरूको कठोर साधनाबाट म यति प्रसन्न भएँ, तिमीहरू के माग्छौ माग। शरीर सारा धमिराले गुण लगाएको छ, जर्जर भएको छ, केही नखाई हावा मात्रै खाएर तपस्या गरेका थिए। उनीहरूले भने, यदि हजुरले हामीहरूले मागेको वरदान दिनुहुन्छ भने तपस्यालाई छोड्छौँ, नभए तपस्या छोड्दैनौँ। के माग्छौ तिमीहरू माग भन्दा, हामीलाई यस्तो तपस्याको फल दिनुहोस् कि हाम्रो जीवात्मामा, अब यो शरीर त हामी छोड्दैछौँ, तर हामी दोस्रो जन्ममा फेरि कुनै शरीरमा प्रवेश गर्छ हाम्रो जीवात्मा, र त्यो हाम्रो जीवात्मामा यस्तो शक्ति, दैविक शक्ति आओस् दिव्य धामबाट, अनि हाम्रो जीवात्माबाट त्यो दैविक शक्ति जब प्रवेश गरेपछि हामी सेवा गर्न सकौँ, त्यसरी मागेका थिए। यता परमधामबाट सुन्दरा सखी श्यामाजी महारानीले त्यस्तो जुन जीवात्मा खोजिरहनु भएको थियो, जुन तपस्याले पूर्ण भएको जीवात्मा, तिनीहरूले कठोर तपस्या गरेका थिए देवापि सन्तनुले, र देवापीको जीवात्मामा सुन्दराको जुन सुन्दरबाईको वासना श्यामाजीको शक्ति प्रवेश गर्दछ। कृष्ण कन्हैया लाल की। राम्रो बिरुवालाई उमार्नको लागि राम्रो ठाउँ चाहिन्छ, मल जल त्यस्तै गर्नुपर्दछ। तपस्याले तपेको शरीर आत्मा, तपस्याले पूर्ण भएको आत्मामा मात्र परमात्माले वास गर्नुहुन्छ। जसरी कृष्ण यशोदाको गर्भमा यशोदाको छोरा भएर त्यसै आउनु भएन, वसुदेवको छोरा भएर विष्णु त्यसै आउनु भएन, देवकीको छोरा भएर विष्णु त्यसै आउनु भएन। पहिलाको जन्म तपस्या नगरिकन भगवानलाई प्राप्त गर्न सकेनन् भने आज ब्रह्म वासना, परमधामको ब्रह्म वासना जुनसुकै आत्मामा आउँदैन, जुनसुकै आत्मामा आउँदैन। एकदम राम्रो आत्मामा मात्रै ब्रह्मको वास हुन्छ, परमात्माको शक्ति आउँछ सुन्दर साथजी। त्यसले गर्दा यस्तो प्रकारले आउनुभयो सद्गुरु महाराज श्री देवचन्द्रजी महाराजको जुन अवतार भयो धरतीमा, यहाँ श्री महामती लालदास जी महाराज भन्नुहुन्छ, अति सुन्दर प्रसङ्ग छ। कला कोटि धरी गोद मातकी चन्द्र आफू चली आयो। कुँवरबाई र मतु मेहता अति प्रेमले परमात्माको पूजा गर्नुहुन्थ्यो र लालदासजी वृत्तमा त्यति पूर्ण रूपमा व्याख्या छैन, तर वृत्तान्त मुक्तावली आदि आदि वृत्तकहरूमा यो प्रसङ्ग आउँछ कि कला कोटि धरी गोद माता के चन्द्र आफू चली आयो। एक दिन कुँवरबाई माता आँगनमा बसेर कपाल कोरिरहनु भएको थियो। कपाल कोरिरहेको बेलामा अचानक आकाशबाट चन्द्रमा जस्तो एकदम ज्योति जमिनमा ओर्लेको देख्नुभयो। अनि त्यो ज्योति सोह्रै कलाले पूर्ण भएको चन्द्रमाको ज्योति जस्तो आएर एकैचोटि काखमा आएर, आफ्नो काखमा आएर विलीन भए। त्यति बेला मूर्छा परेर लड्नुभयो माता कुँवरबाई। अनि सबै आफ्ना सखीहरूले साथीहरूले उठाएर लगे भित्र। अनि बिउजिनु भयो भरे, पसिना पसिना भएर बिउजिनु भयो। अनि सोध्नुभयो मतु मेहताले, हे कुँवरी, तिमीलाई के भएको थियो अघि, तिमी किन यसरी मूर्छा पर्यौ भन्दा यसरी आकाश मार्गबाट चन्द्रमा आउनुभयो हेर्दा हेर्दै, अनि मेरो काखमा आएर चाहिँ बिलाउनु भयो। हे स्वामी। छक्क परे त्यति बेला मतु मेहता। अनि ज्योतिषीलाई देखाउन लानुपर्छ भनेर ज्योतिषीलाई देखाउन जाँदा ज्योतिषीले के भन्छन् भने यो त राम्रो कुराको सङ्केत हो, तपाईँको घरमा अब यस्तो उज्जवल तेजस पूर्ण चन्द्रमाको शीतलता दिने शक्ति लिएर कुनै जुन सन्तानले घरमा आएर चाहिँ सुख दिनुहुन्छ तपाईँलाई। यो कुरा सुनेर मतु मेहता अति खुसी हुनुभयो। सन्तान थिएनन्, धेरै समयसम्म उहाँले सन्तानको प्रतीक्षा गर्नुभयो। सन्तान जन्म नहुँदा बहुत दुखी हुनुभएको थियो। धेरै धेरै दान गर्नुभयो, सन्त गुरुजनहरूलाई गरिबहरूलाई दान गर्नुभयो उहाँले मतु मेहताले। यसरी आनन्दै आनन्द छायो घरमा। समय बित्दै गयो। श्रीकृष्णको भजन गर्नुहुन्थ्यो दुईजनै बसेर। देवकी सुत गोविन्द वासुदेव जगत्पते, देहि मे तनयं कृष्ण त्वामहं शरणं गत। देहि मे तनयं कृष्ण त्वामहं शरणं गत। ए देवकीका पुत्र, हे श्री कृष्ण, जसरी देवकी र वसुदेवलाई सुख दिनुभयो तपाईँले, त्यस्तै छोरो भएर हाम्रो घरमा पनि आइदिनुहोस् न प्रभु भनेर ध्यान गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो। आज श्रीकृष्णले सुन्नुभयो। श्रीकृष्णले सुनेर सुन्दरबाई सखीको सुर्ता, सुन्दरबाई सखीको सुर्तालाई पठाउनु भयो। महामती प्राणनाथजीले आफ्नो वाणीमा भन्नुभएको छ कि श्यामाजी महारानीकै मुख्य सखी हुनुहुन्थ्यो सुन्दरबाई परमधाममा। इन्द्रावती राज्यको मुख्य सखी सेवामा हुनुहुन्थ्यो भने सुन्दरबाई श्यामाजीको सेवामा हुनुहुन्थ्यो। अनि सुन्दरबाईलाई चाहिँ श्यामाजीले पठाउनु भयो संसारमा, मेरा सखीहरू भुलिरहेका छन्, यो संसारबाट दुःख हेर्न गएका, हे सुन्दरा सखी तिमी जाऊ, पहिला त्यहाँ जाऊ, तिमीले परमधामको ज्ञान गरेर सम्झाऊ। हे स्वामिनी, हे श्यामाजी, म हजुरलाई छोडेर कसरी जाउँ संसारमा भन्दा के भन्नुभयो श्यामा महारानीले प्रकाश ग्रन्थमा, सखी तमे लै चलो आवेश म मुकु एकला। सखी तमे लै चलो आवेश, श्यामाजी तिम्रो सुर्ता प्रवेश गराऊ, म आउँछु, म तिमीलाई छोड्दिनँ। हे सुन्दरा, मेरो आवेश लिएर तिमी जाऊ, मेरो आवेश शक्ति लिएर जाऊ तिमी, म तिमीलाई छोड्दिनँ, म आउँछु त्यहाँ, तिमीलाई म साथ दिन्छु भनेर श्यामाजी महारानी श्री राधा महारानीले परमधामबाट सुन्दरा सखीलाई पठाउनु भयो। त्यसले गर्दा सद्गुरु महाराजको रूपमा यहाँ देवचन्द्रको रूपमा यहाँ अवतार लिनुभयो श्यामाजी महारानीले। सुन्दरा सखी, स्वयं सुन्दरा सखीले आवेश लिएर आउनुभयो। सम्वत 1638 आसो सुदी चौदशको जन्मदिन श्री देवचन्द्रजी आए प्रगटे मारवाड मो। जन्मदिन श्री देवचन्द्रजी आए प्रगटे मारवाड मो। सम्वत 1638 असोजको महिना शुक्ल पक्ष चौदशको तिथि थियो।
बेलुकाको बेला मतु मेहता र कुँवरबाई पूजा गरिरहनु भएको थियो। मन्दिरमा बसेर पूजा गर्दा गर्दै के भयो भन्दाखेरि त्यहाँनिर मस्त भएर पूजा गरिरहनु भएको थियो। उहाँहरू ब्रजमण्डलमा उहाँहरूको ध्यान पुग्यो। ब्रजमण्डलमा पनि उहाँहरू कहाँ पुग्नु भएछ भन्दा कुँवरबाई त उहाँलाई यस्तो आभास हुन्छ कि आफू कीर्तिका भएको आभास हुन्छ। अनि मतु मेहतालाई वृक्षभानुको रूपमा उहाँले देख्नुहुन्छ। यस्तो अलमस्त भइरहनु भएको थियो, आनन्द भइरहेको थियो। उदर माए जब करको फेर्यो गर्भ नै बपुहल देख्यो। यस्तो प्रकारले अब कुँवरबाई गर्भवती हुनुभएको थियो। त्यो समयमा के भयो भन्दा अचानक उहाँलाई त्यस्तो कुनै प्रसुति पीडाले पनि सताएन, उहाँलाई आनन्दै आनन्द भयो। उहाँले साक्षात अगाडिपट्टि एउटा बालक देख्नुभयो। जब जन्मे मारवाड में घर अति आनन्द नर नार, यह बधाई ब्रह्मांड में त्रिगुण समेत विस्तार, यह बधाई ब्रह्मांड में त्रिगुण समेत विस्तार। यस्तो प्रकारले साक्षात कृष्णको जस्तो झाँकी, कृष्णकै जस्तो रूप लिएर एउटा बालकले अवतार लिनुभयो। ती बालक साक्षात श्री देवचन्द्रजी हुनुहुन्थ्यो। त्यहाँ सारा देवी देवताहरूले पनि बधाई दिएका छन्। पुष्पवृष्टि आफै भयो आकाश मार्गबाट, शीतल शीतल एकदम चन्द्रमाको चाँदनी जस्तो एकदमै उज्यालो शीतलता, मन्द मन्द सुगन्ध हावा चलिरहेको छ। त्यहाँ देवताहरू बधाई दिनको लागि आए अनि मतु मेहता र कुँवरबाईको घरमा आनन्दै आनन्द छायो। हामी पनि सद्गुरुको बधाई गाउँ सबैले मिलेर। श्री देवचन्द्रजी महाराज की, श्री निजानन्द स्वामी की, श्री सद्गुरु महाराज की।
जय जय। जन्मे श्री देवचन्द्र माडवार देशमा, जन्मे श्री देवचन्द्र माडवार देशमा, सुन्दर बाई आइन यहाँ नर्तन भेषमा, सुन्दर बाई आइन यहाँ नर्तन भेषमा। जन्मे श्री देवचन्द्र माडवार देशमा, जन्मे श्री देवचन्द्र माडवार देशमा, सुन्दर बाई आइन यहाँ नर्तन भेषमा, सुन्दर बाई आइन यहाँ नर्तन भेषमा।
ओहो, परमात्माले अवतार साक्षात श्यामाजी आउनुभयो। सबभन्दा पहिला श्यामाजीको शक्ति लिएर सुन्दरबाई आउनुभएको छ। साधारण अवतार होइन। प्रेमपूर्वकले गाउनुहोस्, ताली बजाउनुहोस्। उमङ्ग छायो घर घरमा, शीतल मन्द हावा चलिरहेको छ। साक्षात श्री सुन्दरबाई देवचन्द्रजीको रूपमा श्यामाजी राधा शक्ति लिएर प्रकट हुनुभयो।
गाउँ थियो उमरकोट कायस्थ हो जात, मतु मेहता धन्य पिता कुँवर बाई माता। गाउँ थियो उमरकोट कायस्थ हो जात, मतु मेहता धन्य पिता कुँवर बाई जी माता। जन्मे श्री देवचन्द्र माडवार देशमा, जन्मे श्री देवचन्द्र मारवार देशमा, सुन्दर बाई आइन यहाँ नर्तन भेषमा, सुन्दर बाई आइन यहाँ नर्तन भेषमा।
ताली।
श्री राजीको आज्ञाली सुन्दर बाई आइन, ब्रह्म आत्मा जगाउने आज्ञा उनले पाइन्। श्री राजीको आज्ञाले सुन्दर बाई आइन्, ब्रह्म आत्मा जगाउने आदेश उनले पाइन्। 14 वर्ष भागवत महापुराणको ज्ञान, 14 वर्ष भागवत महापुराणको ज्ञान, श्री कृष्णको साक्षात दर्शन परम सत्यमा, श्री कृष्णको साक्षात दर्शन परम सत्य जान। जन्मे श्री देवचन्द्र मारवाड देशमा जन्मे श्री देवचन्द्र मारवाड देशमा, सुन्दर बाई आइन् यहाँ नर्तन भेषमा, सुन्दर बाई आइन् यहाँ नर्तन भेषमा। 14 वर्ष भागवत महापुराणको ज्ञान, श्री कृष्णजीको साक्ष्य दर्शन परम सत्य जान। 14 वर्ष भागवत महापुराणको ज्ञान, श्री कृष्णको साक्ष्य दर्शन परम सत्य जान। तारतम महामन्त्र जागनीको मूल, तारतम महामन्त्र जागनीको मूल। हेर सखे गर्नुहुन्न अब त्यस्तो भुल, हेर सखे गर्नुहुन्न अब त्यस्तो भुल। जन्मे श्री देवचन्द्र मारवाड देशमा, जन्मे श्री देवचन्द्र मारवाड देशमा, सुन्दर बाई आइन् यहाँ नर्तन भेषमा, सुन्दर बाई आइन् यहाँ नर्तन भेषमा, सुन्दर बाई आइन् यहाँ नर्तन भेषमा।
वृन्दावन बिहारी लाल की, श्री निजानंद स्वामी की, श्री सतगुरु महाराज की, श्री श्यामा महारानी की, श्री सुन्दर बाई की। श्यामा महारानी श्री राधा महारानीको शक्ति लिएर सुन्दर बाई श्री देवचन्द्रजीको रूपमा, पुरुषको रूपमा देवापीको जीवात्मामा आएर प्रवेश गर्नुभयो। ऋषि देवापीको जीवात्मामा आएर प्रवेश गर्नुभयो। यस्तो शक्ति लिएर धरतीमा आउनुभयो। जब जन्मे मारवाड में घर अति आनन्द नर नार, यह बधाई ब्रह्माण्ड में त्रिगुण समेत विस्तार। सबै तिनै लोकमा बधाई भयो, बधाई छायो। 33 कोटी देवी देवताहरूले नाचिरहेका छन्। र अब सद्गुरु महाराज दिनदिनै के भयो भन्दा बढ्दै जानुभयो। यहाँ सद्गुरुको बाल चरित्र वर्णन गर्नुहुन्छ लालदासजी महाराज वितकमा। सतजुग के बीज भूत इनो बीच रहे विस्तार, होवे सब में जाहिर अखण्ड ए संसार। श्री देवचन्द्रजी महाराजको जीवनी वितक, उहाँले संसारमा कस्तो प्रकारले अवतार लिनुभयो, कस्तो कस्तो लीला गर्नुभयो, भिन्न भिन्न सम्प्रदायमा गएर खोज्नुभयो र यस्तो प्रकारले हामी सुनिरहेका छौँ अहिले सद्गुरुको वितक। अगाडि परमधामबाट जब हामी आयौँ, परमधामबाट जुन खेल हेर्न आउँदा हामी आफ्नो वितक ब्रजमा हाम्रै वितक सुन्यौँ, रासमा हाम्रै वितक सुन्यौँ। अब यो जागनीको ब्रह्माण्डमा सद्गुरुलाई लिएर हामी आफ्नै वितक सुनिरहेका छौँ। यहाँ हामी कहीँ पनि यो वितकदेखि टाढा छैन हाम्रो आत्मा। हामी नै परमधामबाट खेल हेर्न आइरहेका छौँ, दिव्य परमधामबाट संसारमा खेल हेर्न आएर भुलिरहेका छौँ। मायाको पर्दामा, सिनेमाको पर्दामा हेरे जस्तो संसारमा सिनेमा हेरिरहेका छौँ। फरामोसीको पर्दा, हाम्रो असली तन दिव्य परमधाममा छ, तर सुर्ता आएर सपना देखे जस्तो हामी यहीँ बसी बसी निदायौँ भने सपना देखेर कहाँ कहाँ घुम्न जान्छौँ। त्यस्तै उही मूल परमधामको मूल मिलामा बसेर त्यहाँबाट सपना देखे जस्तो यहाँ संसारमा आएर संसारमा भुलिरहेका छौँ। त्यसले गर्दा धामधनी पूर्ण ब्रह्म परमात्माले यो खेल देखाइरहनु भएको छ। तरह तरहको लीला गर्नुभयो। ज्योतिषीहरूले के गर्नुभयो भन्दा नाम राख्नुभयो। ज्योतिषीहरूले होरा चक्रको आधारमा तिथि, नक्षत्र र पललाई देखेर नाम राखिनु भयो श्री देवचन्द्र। देवचन्द्र यथा नाम तथा गुण। व्यक्तिको नाम आफ्नो गुण अनुसारको हुनुपर्दछ। जसरी गुण अनुसारको नाम भयो भने विकसित हुँदै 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 जाँदाखेरि त्यही गुणलाई लिएर जान्छ। त्यसले गर्दा त्यो नामको आधारमा उहाँले त्यस्तै गुण पनि थियो। जस्तो सद्गुरुको गुण थियो नाम त्यस्तै थियो। अति चन्द्रमाको जस्तो शीतलता दिने त्यस्तो खालको एउटा देवचन्द्र, देवचन्द्र नाम रह्यो। र आज संसारमा हामी हिँड्छौँ, कतितिर देख्छौँ हामी सनातन धर्म अवलम्बीहरू, तर नाम राख्ने बेलामा पाश्चात्य नाम मन पराउँछौँ हामी। पाश्चात्य नामहरू धेरै मन पराउँछौँ हामी।
हामी हिन्दू परम्परा अनुसारले छोराछोरीको नाम राख्न रुचाउँदैनौँ। आजकल ध्रुव नाम राखे पनि पाखे नाम भन्छौँ, प्रहलाद राखौँ न त भन्दा त्यस्तो पाखे नाम भन्छौँ, कृष्णै राखौँ न त लु भन्दा ए त्यो त पुरानो कृष्णहरू भनेर पुराना पुराना पहिला पहिला बुढापाकाहरूको नाम हुन्थ्यो। ल छोरीको नाम राधा राखौँ न त भन्दा राधा त छोरी नै मान्दिनँ, राधा राखेको छ भने पछि फेरेको हुन्छ। ए आजकल त अनेक नामहरू राखेका हुन्छन्, ती नामै आउँदैन मलाई त, कति अप्ठ्यारा अप्ठ्यारा नाम, साङ्ग्रिला अरे, पाङ्ग्रिला अरे, अनेक प्रकारले टिङ्कु अरे, अनि के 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 नामहरू हुन्छन्, धेरै धेरै नाम ती अर्थ बिनाका नामहरू राखेका हुन्छन्। त्यसले गर्दा नाम राख्दाखेरि सुन्दर सनातन धर्ममा जति देवी देवताहरूका नाम छन्, गणेश नाम, मुकुन्द नाम, केशव नाम, शिव, पार्वती आदि, गजानन, कति राम्रो राम्रो नाम छन्, कति राम्रा, कमला, गीता, गीता कस्तो राम्रो नाम छ, गङ्गा, पहिला गायत्री, मन्दोदरी, तारा, तारा, कुन्ती, मन्दोदरी आदि 5 कन्याहरू छन् नि, तिनीहरूको नाम लिँदा पनि पाप कटिन्छ भनेको छ शास्त्रमा। त्यसमा मेरो एउटा नाम परेछ तारा। मेरो नाम तारा होइन, तर माता पिताले नाम तारा राख्नुभएको, तर मेरो नाम कुन्ती हो, न्वारनको नाम चाहिँ। त्यसै गर्दा दुईटैमा म परेको छु, मेरो दुईटै नाम परेको छ। कुन्ती अति राम्रो नाम, कृष्णकी फुपू। कुन्तीको चरित्र महाभारतमा अनि भागवतमा हेर्नुपर्छ, कुन्तीले कस्तो कस्तो कार्य गर्नुभयो। गङ्गा कति राम्रो नाम राख्छ। कतिजनाले आजकल छोरीहरू जन्मिँदा मलाई फोन गर्छन्, माताजी तपाईँको तर्फबाट नाम राखिदिनु न मेरो छोरीको भन्छन्। ल छोरीको नाम गङ्गा राख्नु न त भन्दा अलिक पुरानो भएन र भन्छन्। अनि राधिका राख्नु नि त भन्दा त्यो पनि त पुरानो भयो, अलिक नयाँ खालको राख्नु न, आधुनिक नाम भन्छन्। अब आधुनिक नाम कहाँ खोज्ने? नामहरू धेरै छन्, देवीहरूसँग मिल्ने नामहरू धेरै छन्, कस्ता राम्रा राम्रा नामहरू छन्। अनि भगवानसँग मिल्ने नाम छोराहरूका छोरीहरूका त्यस्ता नाम राख्यौँ भने छोराछोरी बोलाउँदा पनि भगवानको नाम जपिन्छ। आज श्री देवचन्द्रजीको नाम कति राम्रो छ हेर्नुहोस्, चन्द्रमाको चाँदनी जस्तै अति सुन्दर, उहाँको ज्ञानले शीतलता दिइरहेको छ। सुख शीतल गरौँ संसार भन्ने भाव लिएर सद्गुरु महाराज अगाडि बढ्नुहुन्छ। हामी श्रीमद् भागवतमा नाम त धुन्धुकारीको पनि छ नि, धुन्धुकारीले कति दुःख दिएको थियो, तर त्यस्तै त्यही एउटै घरमा अर्को नाम थियो गोकर्ण। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। त्यसले गर्दा धुन्धुकारीको नामले गर्दा आज उसको कर्मले गर्दा कसैले उसको नाम राख्न चाहँदैन। गोकर्ण नाम धेरैको हुन्छ, तर धुन्धुकारी कसैले नाम राख्नुहुन्छ छोराको? धुन्धुकारी नाम राख्न कोही चाहनुहुन्न। कसैका छोराको कंस नाम राखिन्छ? राखिँदैन। त्यसले गर्दा अनेक प्रकारले संसारमा पापीहरूले आएर पाप गरेर गए, तर धर्म गरेर जो जो गए उनीहरूको नाम हामीलाई मनपर्छ। त्यसै गर्दा त्यो नाम लिँदा पनि हामी धन्य हुन्छौँ, हो ध्रुव प्रहलाद भन्दा कति खुसी लाग्छ। त्यस्तै प्रकारले हेर्नुहोस्, आमाको हातमा छ छोराछोरीलाई बिगार्नु, आमाको हातमा छ छोराछोरीलाई बनाउनु। आमाले चाहिँ छोराछोरीलाई कस्तो संस्कार भर्नु अरे भन्दा गर्भदेखि नै, जब सन्तान गर्भमा आयो भने मेरो छोरालाई चाहिँ यस्तो भक्त बनाउँछु म, यस्तो शक्तिशाली बनाउँछु। भक्त बनाउन मन लागेन अरे, कतिलाई त मनै लाग्दैन, सन्यासी भयो मेरो छोरो त बिग्रिहाल्यो नि, मेरो छोरोलाई त यस्तो खालको ठुलो डक्टर बनाउँछु, पाइलट बनाउँछु, इन्जिनियर बनाउँछु, फिलोसफी बनाउँछु, ठुलो यस्तो खालको महापुरुष बनाउँछु म, यस्तो महान बनाउँछु भन्ने भावना लिनुहुन्छ भने गर्भैदेखि तपाईँहरूले संस्कार भर्नुपर्छ। गर्भमा हेर्नुहोस्, आफ्नो छोराछोरी गर्भमा आउँदाखेरि नराम्रो कुरा खानु हुँदैन, राम्रो कुरा खाने, अनि परमात्मालाई भोग लगाएर खाने, अनि ध्यान गर्ने एकछिन, अनि परमात्माका स्तोत्रहरू पाठ गर्ने, काहीँ कथा चर्चा भइरहेको छ भने त्यहाँ जाने, अनि कृष्ण भगवानको जुन चित्र सबैलाई मनपर्छ नि, कृष्णको भगवानको चित्रले कति आकर्षण गर्छ। हाम्रो छोरो पनि कस्तो राम्रो हो, कृष्ण जस्तै हो फलानाको छोरो भन्नुहुन्छ नि, कृष्ण जस्तो छोरो, त्यस्तै रूप भएको छोरो चाहियो भन्दा कृष्णको चित्र तपाईँहरूको सुत्ने ठाउँमा लगाउनुहोस्। बिहान पनि भगवानको ध्यान गरेर सुत्नुहोस्, बेलुका पनि कृष्णको ध्यान गर्नुहोस्। रामको जस्तो, राम जस्तो अनुहार भएको छोरो चाहियो भने रामकै चित्र लगाउनुहोस् आफ्नो सुत्ने ठाउँमा, अनि ध्यान गर्नुहोस्। त्यसो गर्दा भगवानको भक्त पनि कहलाउँछ त्यो छोरा, अनि महान पनि बन्न सक्छ। गर्भदेखि नै भर्नु पर्दछ। मदालसा नाम गरेकी नारी, भारतकी एकदम प्रतिष्ठित वैदिक नारी मदालसाले आफ्ना छोराछोरीलाई महान बनाउनु भयो। उहाँले गर्भदेखि नै ज्ञान दिनुभएको थियो। त्यस्तै प्रकारले सुनीतिले आफ्ना छोरा ध्रुवलाई ज्ञान दिनुभयो, महान बनाउनु भयो ध्रुव। प्रहलादलाई पनि कयाधुले गर्भदेखि ज्ञान दिनुभयो, महान प्रहलाद बनाउनु भयो। कौशल्या माताले आफ्ना छोरा रामलाई गर्भदेखि ज्ञान दिनुभयो, महान राम बनाउनु भयो। त्यस्तै प्रकारले हामी आफ्ना सन्तानलाई महान बनाउनु छ भने भक्तिमा लाग्नु पर्दछ। सुन्दर साथजी, अब हामीहरूले आज कृष्ण प्राकट्य, जुन सद्गुरुको प्राकट्य उत्सव सुन्यौँ, बाल लीला कसरी गर्नुभयो सद्गुरुले, सद्गुरुले खोजीको प्रसङ्ग कसरी गर्नुभयो, भोलिको प्रसङ्गमा हामी श्रवण गर्नेछौँ। आउँ, आज यहाँ एउटा सम्मानको कार्यक्रम पनि छ हाम्रो बाईजराज समितिबाट, र त्योभन्दा अगाडि मैले पनि यहाँ एक दुईजनालाई सम्मान गर्नु छ कि हाम्रो आदरणीय यहाँनिर आउनुभएको छ, आदरणीय म भिनाजु भन्छु जसलाई, उहाँ भिनाजुले जुन श्री प्राणनाथ सेवा आश्रममा उहाँको ठुलो योगदान छ, उहाँको आशीर्वाद छ मलाई। त्यसै गर्दा उहाँ बार बार आइरहन पनि सक्नुहुन्न, आज आउनुभयो। 93 94 पिता हजुरबा समान तीर्थ स्वरूप हुनुभएको छ र उहाँलाई मलाई सम्मान गर्ने इच्छा छ। उहाँले केही सहयोग राशि पनि पठाउनु भएको थियो, तर उहाँको सम्मान गर्ने मौका मिलेको थिएन। यहाँ आउनुभएको छ र उहाँलाई दिदी भिनाजु दुवैजनालाई यहाँ मञ्चमा आउन म अनुरोध गर्दछु, यहाँ माथि मञ्चमा आउन अनुरोध गर्दछु। र यो सम्मानको कार्यक्रम छ एउटा, त्यो सम्मानको कार्यक्रममा एकछिन एउटा केही धुनहरू बजाउनु होला। र आदरणीय दिदी, हाम्रो उद्घोषक दिदी, हाम्रो स्वरको अति धनी हुनुहुन्छ सविता दिदी, उहाँलाई यहाँ आउनलाई पनि अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की। कृष्ण प्रणामी मन्दिर बुटोलको अध्यक्ष पनि हुनुहुन्छ र मेरो प्रेरणाको स्रोत पनि हुनुहुन्छ। र उहाँले फेरि पनि देवघाटको लागि उहाँको तन मन धन सहयोग भइरहेको छ र उहाँलाई मञ्चमा म बोलाउँदछु, बार बार आइरहनुहुन्न र उहाँलाई पनि सम्मानको कार्यक्रम छ। उहाँले पहिल्यैदेखि सहयोग गरिरहनु भएको छ, यसरी सम्मान गर्ने मौका मिलेको थिएन र आज संजोग मिल्यो, दैव संयोग यहाँ आउनुभयो र उहाँलाई पनि सम्मान गर्ने इच्छा लाग्यो। किन भन्दा उहाँले पनि धेरै चिन्ता लिनुभएको छ। त्यो विशाल ठुलो देवघाटको लागि कार्य गरिरहेका छौँ, त्यसमा थोपा थोपा मिसाएर अगाडि बढ्नु भएको छ दाजु, र अझै पनि मलाई शक्ति र हौसला प्रदान गरिरहनु भएको छ र मेरो प्रेरणाको स्रोत पनि हुनुहुन्छ र दाजुलाई पनि सम्मानको कार्यक्रम छ। अब हामी चौपाई तोर्याएर आजको प्रसङ्ग पुरा गर्नेछौँ अनि अगाडिको प्रसङ्ग आदरणीय दिदीज्यूले अगाडि बढाउनुहुन्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
जय जय।
सतयुग के बीच भूत,
सतयुग के बीज भूता,
इनु बीच रहे विस्तार,
इन बीज रहे विस्तार,
होवे सब में जाहिर,
होवे सब में जाहिर,
अखंड ए संसार,
अखंड ये संसार,
अखंड ए संसार।
अखंड ये संसार।
अब हामी अर्जी गाउँ सबैले मिलेर।
पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पीव जी। पिया हम जैसी तुम जी न करो, मेरा तलफ तलफ जाए जीव जी। जीवड़ा तो जीवे नहीं, मिटे दिल की प्यास जी। तुम
जी, हामी पाँचौं दिवसको वित्तक चर्चाको अन्तिम घडीमा उपस्थित भएका छौँ। बहुत आनन्दको अनुभूति हामीलाई भइरहेको छ। आनन्दको क्षण हामीले प्राप्त गरेका छौँ। हामीले आफ्नो जीवनलाई धन्य धन्य बनाइ पनि राखेका छौँ। विविध सेवा गर्ने सेवाभावी सुन्दर साथजीहरूको सहयोगले, सेवाले नै यो आश्रम सञ्चालन भएको छ। यस्ता यस्ता भव्य दिव्य कार्यक्रमहरू बेला बेलामा हुने गरेका छन्। बीचबीचमा बाह्र मेला, वार्षिक उत्सव जस्ता अन्य विविध कार्यक्रमहरू यो मन्दिरमा चलिरहेका छन्। यहाँहरूकै सेवाले, यहाँहरूकै भावले यो आश्रम चलिरहेको छ। यहाँहरूलाई मैले अवगत गराएँ। विविध सेवाहरू जुन वार्षिक सेवा, मासिक सेवा यहाँहरूले दिइराख्नु भएको छ। जो जो बाँकी हुनुहुन्छ र दिन इच्छुक हुनुहुन्छ भने यहाँ हाम्रो काउन्टरमा साथीहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो सेवा त्यहाँ अर्पण गर्न सक्नुहुनेछ। हाम्रो दैनिक जुन वित्तक चर्चा भइरहेको छ, वित्तकको पनि सेवा लिन कोही इच्छुक हुनुहुन्छ भने त्यहाँ आफ्नो अनुकूलको दिनलाई तपाईँहरूले त्यहाँ लेखाउनुहोला। साथीहरू त्यहाँ बस्नुभएको छ। दिनै पछिको भण्डारा सेवाहरू जुन सेवा दिन इच्छुक सुन्दर साथीहरू हुनुहुन्छ भने त्यहाँ कतिपय दिनहरू बुक भइसकेको छ। बाँकी दिनमा तपाईँहरूले इच्छाले, आफ्नो इच्छाले आफूलाई अनुकूल मिल्ने दिनमा चाहिँ सेवा रकमहरू लेखाउन सक्नुहुनेछ, सेवा लिन सक्नुहुनेछ। यहाँहरूलाई मैले यो जानकारी गराएँ। आजको दिनमा पनि सेवा दिनुभएको छ। सेवाभावी सुन्दर साथीहरू हुनुहुन्छ। श्री लोकनाथ दाहाल, अघि नै धेरै परिचय आइसकेको छ आदरणीय भिनाजुको, हामी सबैका सार्वजनिक भिनाजु लोकनाथ दाहाल, जसले वित्तक सेवा 1010 दिनुभएको छ। म आएर आफ्नो सम्मान लिइदिनु हुन हार्दिक हार्दिक अनुरोध प्रणाम गर्न चाहन्छु। माताजीलाई सल ओढाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुरलाई दिने, हजुरलाई चाहिँ माताजीले। आज दुई दुईवटा सल ओढ्ने दिन रहेछ। हार्दिक धन्यवाद। हामी सबैका अभिभावक, उमेरले अहिले 93 पुगेर 94 वर्षमा हिँड्नु हुँदैछ, तर मनले जहिले पनि युवा हुनुहुन्छ। तनले साथ नदिए पनि मनले चाहिँ जहाँ यस्ता कथा हुन्छन्, प्रवचन हुन्छन्, उहाँ पुगिजाउँ भन्ने उहाँको इच्छा छ। बरु हामीहरू मन कता कता बाँडिन्छ, आओस् अन्तै जान्छौँ, तर आदरणीय बुवा यस्ता कथालाई कहिले पनि छोड्नुहुन्न, आउनुहुन्छ। उहाँहरू आउँदा हामीलाई पनि गदगद लाग्छ। यो हलको, यो कार्यक्रमको शोभा बढेको अनुभूति हुन्छ। र भिनाजुलाई सुस्वास्थ्य दीर्घायुको कामना, अझै धेरै वर्ष यसरी नै सुस्वास्थ्य भएर राज्यको सेवामा अर्पण भएको देख्न पाऊँ। यहाँको आशीर्वाद हामी अझै धेरै वर्ष पाऊँ। राजी महाराजको यहाँलाई यही सेवा लागोस्। धेरै धेरै धन्यवाद। यसै गरी विष्णु हरि पौडेल, जसले आश्रमको अक्षय कोषको लागि रु 15,100 प्रदान गर्नुभएको छ, आएर आफ्नो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्छु। मैले अक्षय कोषलाई फेरि पनि जोडेँ। अक्षय कोष अहिले बाईजूराज महिला समितिले अक्षय कोषलाई अनिवार्य नै गरेको छ भन्दा पनि फरक पर्दैन। अक्षय कोष को रकमले चाहिँ जुन अक्षय कोष भनेको त क्षय हुँदैन, यसलाई खर्च गर्न पाइँदैन, तर हामीले एउटा निश्चित ब्याङ्कमा राखेर त्यसबाट आएको जुन ब्याज छ, ब्याजले चाहिँ हामीले चाहिँ केही सेवाहरू गर्ने अवसर प्राप्त गर्दछौँ। त्यो कारणले गर्दा अक्षय कोषका लागि हामीले महिला पुरुष छुट्याएको छैन। यो अक्षय सेवा भनेको महिलाले पनि गर्न सक्छन्, पुरुषले पनि गर्न सक्छन्। त्यो कारणले गर्दा बुवाले चाहिँ जुन 15,100को अक्षय कोष राखिदिनु भयो, यो अक्षय कोष क्षय हुँदैन 15,100, तर यसको ब्याजले चाहिँ हामीले विविध सामाजिक सेवाहरू, शैक्षिक सेवाहरू हामी गर्नेछौँ। यहाँहरू सबैलाई यो अक्षय कोषको चाहिँ सदस्य बनिदिनु हुन पनि मैले यहीँबाट प्रार्थना गरेँ। सबैले अनिवार्य गऱ्यौँ भने हाम्रो कोष ठुलो हुन्छ। अनि हामीलाई कसैसँग बारम्बार पैसा ल्याऊ पैसा देऊ म यो काम गर्छु भनिराख्नु पर्दैन। हाम्रो योजना लगभग एक करोड पुर्याउने एउटा योजना छ। 1 करोडको ठुलो रकम हामीले चाहिँ ब्याङ्कमा राख्यौँ भने त्यसबाट आउने ब्याजले हामी वर्षको दिनभरि विविध यस्ता आपद विपद, अहिले विविध यो पानी परेको मौसममा कति ठाउँमा पहिरो गइरहेको छ, कति ठाउँमा बाढी गइरहेको छ, कति घरबार विहीन हुनुहुन्छ, त्यहाँ हामीले सेवा गर्न सक्यौँ भने हामीले पनि नजानिँदो तरिकाले गरेको यो सेवा चाहिँ हाम्रो सेवा पनि त्यहाँ लाग्नेछ। हाम्रो एकदम पवित्र भावना छ, यो भावनालाई सबैले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु र यो भावनालाई सहयोग पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। यसै गरी अनु आछामी उहाँले वितक सेवा 550 दिनुभएको छ। हामी रुमालद्वारा सम्मान गर्छौँ, अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ अनु आछामी। र अब भोलिको सेवा चाहिँ श्रीमान श्रीमती कृष्ण बहादुर थापाज्यू, उहाँले चाहिँ धामवासी कृष्णबहादुर थापाज्यूको नाममा चाहिँ सीताराम थापाज्यूले गर्दै हुनुहुन्छ, धोबीघाट निवासी हुनुहुन्छ यहाँ। ल भोलि दिदीको सेवा रहेछ। भोलि शनिबारको दिन पनि छ। भोलि शनिबारको दिन चाहिँ अब धेरैको अफिस पनि बिदा हुन्छ, आफ्ना छर छिमेकी नाता गोता जति छन् सबैलाई भनेर सबैलाई लिएर कम्तीमा पनि एकजनाले पाँचजनाले लिएर आइदिनु होला। त्यति भयो भने हाम्रो अझ कथामा रौनक पनि आउनेछ। हुन त हाम्रो उपस्थिति बढिराखेको छ, राम्रो छ। मैले दिव्य दर्शन टेलिभिजनका माध्यमबाट हिजो पनि अनुरोध गरेँ, आज पनि अनुरोध गर्छु। टेलिभिजन हेरेर बस्नुहुने सुन्दर साथजी श्रोतागण, अब टेलिभिजन हेरेर मात्रै होइन, यहाँ प्रत्यक्ष उपस्थित भएर यो प्रत्यक्षको लाभ पनि लिनुहोला। मैले टेलिभिजनबाट पनि यही प्रार्थना गरेँ। यसै गरी अक्षय कोषको लागि अर्को रकम आएको छ। धोबीघाट निवासी सहारा थापा, धोबीघाट निवासी सहारा थापाज्यूबाट रु 5005 अक्षय कोष प्रदान भएको छ। धेरै धेरै धन्यवाद। अगाडि हामी सलद्वारा सम्मान गर्छौँ, अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु म। सहारा थापाज्यू, अक्षय कोषको रकम बढिराखेको छ, यहाँहरू सबैले सुनिराख्नु भएको छ। अक्षय कोष भनेको चाहिँ रियल दान हो है, वास्तविक दान हो, त्यो मासिँदैन पनि र त्यसको ब्याजले चाहिँ एकदमै हामी अरू कहीँ खर्च गर्दैनौँ। हाम्रो यो अक्षय कोष सञ्चालन गर्ने एउटा विधि बनिरहेको छ। त्यो विधि अन्तर्गत हामीले चाहिँ यसलाई चाहिँ प्योर शैक्षिक र सामाजिक सेवामा मात्रै यसको रकमबाट, यसको ब्याजबाट हामी लगानी गर्नेछौँ। सम्पूर्णलाई अनिवार्य रूपमा यो अक्षय कोषको चाहिँ दाता बनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल धेरै धेरै धन्यवाद सहारा थापा। तपाईँको बिल पनि यहाँ छ, बिल लिएर जानु होला। र
यताले जानु न हौ दिदी, यताले जाँदा नि हुन्छ। उता यो हल्लियो भने फेरि गाह्रो हुन्छ कि।
यहाँ मलाई प्राप्त भएको नाम यति हो। अब बाँकी हामी भोलि उद्घोष गर्नेछौँ, भोलि नाम आयो भनेदेखि। अब हामी सबैजना श्री राजी महाराजीको आरती सेवामा उपस्थिति हुनुपर्छ। सबैलाई उपस्थितिका लागि म हार्दिक अनुरोध गर्छु।
काञ्चन